रवि लामिछाने र उनका पार्टी यति पपुलर छ कि दिनमा पचासौँ हजार लाखौँले साइन गरेका छन्, जनताले उनको समर्थन गरेको छ भने एउटा राजनीतिक गिमिक हो। यसले राजनीतिक एउटा चाहिँ नयाँ होइन कि पुरानै शैली पनि हो, यसले अन्यथा लिनुपर्ने कुरा छैन। तर यसले केही न केही रूपबाट चाहिँ राजनीतिक पार्टीलाई केही प्रचार प्रसार गर्नमा सहयोग नै गर्छ,
जो असर राजनीतिमा तरङ्ग त एउटा ल्याउँछ भनेपछि प्रचार प्रसारको लागि र एउटा क्रेज देखाउनको निम्ति चाहिँ।
क्रिया देखाउनुलाई चाहिँ यो
तर पीडितहरूले नि सर यहाँ हिजो मात्रै समाचारमै आइसक्यो, पीडितहरूले चाहिँ उल्टै रविलाई जो क्याम्पेन गर्दाखेरि 15 लाख रुपियाँ त उल्टै यो जुन उजुरी दिएका छन् नि, उजुरी दिएका व्यक्तिहरूले नै 15 लाख रुपियाँ पैसा चाहिँ ल अब रविलाई यो अब रविले यदि खाएको रहेछ भने पनि त्यसबाट तिरिन्छ, त्यो तिर्यो भने चाहिँ अब उहाँ छुट्न सक्छ भन्ने सम्भावना देखिएको कारणले गर्दा पैसा दिएको भन्ने हुन्छ। यो के हो यो खास सर? अब योभन्दा अगाडिको पनि जस्तै अब यही जग्गाकै कुरा गर्दाखेरि जग्गा फिर्ता गरियो, शीतल निवासको जग्गा फिर्ता गर्दाखेरि कानुन लागेन।
होइन। मैले बुझेँ, तपाईँले भने प्रश्न कतिपय व्यक्ति जाहेरवालाले पहिला जाहेरी दिएका थिए, अहिले आएर मैले रविजीलाई नै दोषी गर्नलाई दुःख गरेँ, मैले खालि ठग्यो पैसा उठाऊ भनेको हो, रविलाई किटान गरेर दिएको होइन भनेर जुन भने पनि उनी जाहेरवाला थिए हिजो, सरकारी जाहेरवाला जहिले पनि सरकारी गवाह हुन्छ।
हजुर हजुर, जाहेर दिएको होइन। हजुर,
रवि लामिछाने र उसको पार्टी पपुलर छ है, हामीलाई मुद्दा चलाए पनि हामी 22 जना भयो भने हामी चुपचाप लाल पैसा छैन, जनताको समर्थन यति छ भनेर एउटा राजनीतिक माहौल खडा गर्ने कुरा हो। यसले राजनीतिक त्यसले कानुनी रूपबाट कुनै त्यो भोलि त्यो 2 लाख 10 लाखले साइन गरेको कारणले जिल्ला अदालत प्रत्येक जिल्ला अदालतमा जहाँ रविको मुद्दा चलेको छ त्यो देखायो भने मुद्दा चाहिँ फैसला सहज हुने, त्यो नदेखायो भने बढी होइन। अदालत गर्ने निर्णय जनताको अभिमत, जनताको मतदानले गर्ने कुरा होइन।
यो जुन हस्ताक्षर सङ्कलन गरिरहेको अवस्था छ, यो चाहिँ राजनीतिमा रविको के छ र राज्यले रविलाई गरेको प्रतिशोध के हो भन्ने प्रश्न देखिआउनको निम्ति हो यो खास।
त्यसले देखाउने मात्रै होइन कि अब त्यो त त्यो हस्ताक्षरलाई त्यसका नेताले कसरी जोड्छन् आफ्नो कुरा हो।
हजुर
यसले सिम्पल के भने रविका मान्छेहरूलाई रविलाई समर्थन गर्ने सङ्ख्या यति छ, साइन गरे मतलब उसित समर्थन गरेर देखाएको होइन, जनमानसमा ऊप्रतिको चाहिँ विश्वास छ।
हजुर
कहिलेकाहीँ के हुन्छ भने एकचोटि कुनै व्यक्ति वा प्रतिवादीलाई कुनै मुद्दा दायर गर्यो, मुद्दा दायर गरेपछि मुद्दा चल्दैछ, त्यसपछि फेरि हेर्दै जाँदा केही अरू नयाँ प्रमाणहरूले नयाँ मुद्दा त्यसमा छुटेको रहेछ, थप्नुपर्ने लाग्नुपर्ने मुद्दा नलगाएको रहेछ या थप मुद्दा गर्नुपर्ने गर्यो भने फेरि प्रमाण तथ्य देख्यो भने त्यही मुद्दामा पूरक अभियोग ल्याएर पनि मुद्दा दायर गर्न सकिन्छ।
हजुर, गरियो। हजुर,
त्यसैले पूरक भनेको त्यो मुद्दालाई थप अभियोग लगाउनु खोजेको
अभियोग भनेपछि अब जस्तै अब यही कुरा गर्दा रविकै कुरा आयो, यसमा पूरक अभियोग उहाँलाई बाह्रमा चलाइएको के अरे पर्सामा चलाइएको छ। त्यसमा चाहिँ कस्तो सर, यो जस्तै उच्चमा बाँकी रहेको जुन यता काठमाडौँमा स्वर्णिममा, त्यसपछि आएर बुटोलमा, चितवनमा, पोखरामा भएको पनि रहेको रहर पर हो कि त्यो पर्सामा मात्रै रहेको चिज
त्यो होइन, त्यो पूरक होइन। पूरक अभियोग भनेको चाहिँ एउटा अदालतमा मुद्दा लगायो भने अर्को मुद्दामा अदालतमा मुद्दा चल्यो भने पूरक मानिँदैन।
मानिँदैन भनेपछि?
प्रत्येक व्यक्तिको प्रत्येक ठाउँमा मुद्दा चल्न सक्छ, एउटै मुद्दामा जस्तो पर्सामा मुद्दा चल्यो, एउटा मुद्दा दायर गरेको छ, ठगी मुद्दा मात्रै गर्यो, भोलि प्रमाण आउँदा सङ्गठित मुद्दा पनि सङ्गठित अपराध पनि देखियो या चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरणको पनि केही प्रमाण देख्यो भने फेरि पूर्व अभियोग लगाएर फेरि मुद्दा चाहिँ त्यसैमा जोडेर दायर त मुद्दा दायर गर्ने नै हो, तर एकचोटि मुद्दा दायर भइसकेको छ त्यहीसित जोडेको मुद्दालाई पूरक अभियोग लगाएर फेरि मुद्दा हाल्ने हो।
हजुर छ, हजुर हजुर, गर्ने नै हो जसरी। हजुर
त्यसमा फेरि बयानका कुरा आउँछन्, फेरि थुन्चेका कुराहरू आउँछन्। त्यो चाहिँ यो चाहिँ हाम्रो फौजदारी कार्यविधिले र फौजदारी कानुनको सिद्धान्तले दिएको हुनाले त्यसलाई अलि अन्यथा लिनुपर्ने कुरा पनि देखिँदैन।
हजुर
जस्तो रविजीको कुरा मात्र नगरौँ, अरू पनि हिजो मात्र मैले एउटा मुद्दामा सहकारी मुद्दामा पनि बहस गरेको थिएँ।
हजुर
पहिला सहकारी मुद्दाको चलायो 50 करोडको, पछि फेरि थप भएर 20 करोडको थप्नुपर्ने भएर पूरक अभियोग लगाएर मुद्दा गरेका छन्।
हजुर,
त्यसैले यो पूरक अभियोग लगाएर मुद्दा अगाडि बढाउने कुरा सामान्य रूपबाट कानुनसम्म तरिकाले पनि गरेको हुनाले यसलाई हामीले अन्यथा रूपबाट बुझ्नुपर्ने अवस्था छैन।
छैन। तर मान्छेको बुझाइमा चाहिँ के भयो भने अब जस्तै अघि सरले प्रष्ट गराइदिनु भयो, कानुनको नजरबाट प्रष्ट हुनुभयो, अब हामीलाई पनि त प्रष्ट थाहा भयो, कतिपय हामी मिडियाकर्मीलाई नै कानुनको कुरा थाहा हुँदैन होइन, तर तपाईँले भनिदिनु भयो कि पूरक अभियोग भनेको त्यहाँ रहेको जस्तै सम्पत्ति शुद्धिकरण, त्यसपछि आएर आउन सक्ने मुद्दामा यदि छ भने त्यसलाई चाहिँ थपेर मुद्दा लगाउनु पर्ने भनेको।
त्यहाँ अरू मुद्दा आउन सक्ला प्रमाण फेरि थपेर मुद्दा अगाडि लाने हो, त्यति। त्यसलाई
जस्तै सर छ नि यो अहिले यो हस्ताक्षरको कुरा आइरहेको छ नि सर, यो हस्ताक्षरको विषयमा पनि मान्छेहरूलाई अलिकति अनभिज्ञ छन्। यो हस्ताक्षरले चाहिँ रविको यो जुन अहिले दिनमै 50,000, एकै दिनमा 50,000 जति हस्ताक्षरहरू रासोपामा दिइरहेको अवस्था छ, देश विदेशदेखि लिएर जस्तै साउदी, कतार, दुबई, अस्ति अब इन्डियामै गएर पनि त्यसपछि त्यहाँनिर हस्ताक्षर लिने कार्यक्रम भइरहेको छ। यो हस्ताक्षरले चाहिँ के गर्न खोजिएको, यो कानुनमा चाहिँ के हुन्छ, यसले विशेष अदालत जाने हो कि यो हस्ताक्षरले, कि यो कानुनलाई दबाब दिने हो कि यो के हुन्छ सर, यसको अलिकति प्रश्न गरेर नि।
यो हस्ताक्षर भनेको कुनै हस्ताक्षर गरेर कुनै मुद्दा दायर भएकोलाई चाहिँ कमजोर हुने, हस्ताक्षर नहुँदा बलियो हुने या त्यसलाई प्रभाव पर्ने होइन। हस्ताक्षर भनेको नितान्त राजनीतिक मुभ हो।
हजुर
देखाउन के खोजिएको हस्ताक्षर भने हेर्न रवि लामिछाने र उनका पार्टी यति पपुलर छ कि दिनमा पचासौँ हजार लाखौँले साइन गरेका छन्, जनताले उनको समर्थन गरेको छ भने राजनीतिक गिमिक हो। यसले कुनै कानुनी सिर्जना पनि गर्दैन, यसले कुनै अन्तर्राष्ट्रिय कानुनमा कुनै बाटो खोल्ने पनि होइन।
हजुर
सिम्पल रूपबाट राजनीतिक रूपबाट हाम्रो हस्ताक्षर गऱ्यो भने मुभमेन्ट भन्छ यसलाई, मुभमेन्ट हुन्छ।
हजुर
भोलि हस्ताक्षर गरेर कुनै चाहिँ जसरी भोलि कुनै सभा कोण गर्ने एउटा कुरा होला, हस्ताक्षर गरेर जाने भिन्नै कुरा होला। जनतामा सचेतना जगाउने, हेर्नु जनता यो रवि लामिछाने र उसको पार्टी पपुलर छ है, हामीलाई मुद्दा चलाए पनि हामी 22 जना भयो भने हामी चुपचाप लाल पैसा छ, जनताको समर्थन यति छ भनेर एउटा राजनीतिक माहौल खडा गर्ने कुरा हो। यसले राजनीतिक, त्यसले कानुनी रूपबाट कुनै त्यो भोलि त्यो 2 लाख 10 लाखले साइन गरेको कारणले जिल्ला अदालत प्रत्येक जिल्ला अदालतमा जहाँ रविको मुद्दा चलेको छ त्यो देखायो भने मुद्दा चाहिँ फैसला सहज हुने, त्यो नदेखायो भने बढी होइन। अदालत गर्ने निर्णय जनताको अभिमत, जनताको मतदानले गर्ने कुरा होइन, लिखित छैन।
हजुर।
उसले निर्णय गर्यो भने भनेको आफूलाई फाइलमा भएको तत्काल भएको प्रमाण, तथ्य प्रमाण बयान गरेर सबै कुरा हेरेर कुन निर्दोष या छ कि दोषी छ भने निर्कुल कानुनी र विवेकपूर्ण तरिकाबाट फैसला हुने हो, अरू हस्ताक्षरले हुने कुरा होइन। त्यसैले यो सिम्पल राजनीतिक गिमिक मात्र हो र
राजनीतिलाई रविलाई जस्तै अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब जनतालाई अलिकति प्रश्न गर्दाखेरि चाहिँ यो जुन हस्ताक्षर सङ्कलन गरिरहेको अवस्था छ, यो चाहिँ राजनीतिमा रविको के छ र राज्यले रविलाई गरेको प्रतिशोध के हो भन्ने प्रश्न देखिआउनको निम्ति हो यो खास।
त्यसले देखाउने मात्रै होइन कि अब त्यो त त्यो हस्ताक्षरलाई त्यसका नेताले कसरी जोड्छन् आफ्नो कुरा हो।
हजुर
यसले सिम्पल के भने रविका मान्छेहरूलाई रविलाई समर्थन गर्ने सङ्ख्या यति छ, साइन गरे मतलब उसित समर्थन गरेर देखाएको होइन, जनमानसमा ऊप्रतिको चाहिँ विश्वास छ भन्ने देखाउनु खोजेको हो, त्यसलाई पुष्टि हुने आधार छैन।
हजुर हजुर।
त्यो भएको सिग्नेचर सत्यको असत्य थाहा छैन, कसले एउटै एक दिन 10 चोटि साइन पनि गरेका छन् कि त्यो त्यसको कुनै भ्यालु राख्दैन कि। त्यो एउटा खालि राजनीतिक बिम्ब हो, एउटा मत देखाउने अभिमत देखाउने एउटा प्रक्रियागत हो। र जनताले तपाईँले टिभीमा लिनुभयो, अरूले देखाए ए भने चाहिँ माहौल क्रिएट गर्ने कुरा। राजनीतिमा जहिले पनि माहौल क्रिएट गर्ने एउटा राजनीतिको एउटा चाहिँ नयाँ होइन कि पुरानै शैली पनि हो, यसले अन्यथा लिनुपर्ने कुरा छैन। तर यसले केही न केही रूपबाट चाहिँ राजनीतिक पार्टीलाई केही प्रचार प्रसार गर्नमा सहयोग नै गर्छ,
जो असर राजनीतिमा तरङ्ग त एउटा ल्याउँछ भनेपछि प्रचार प्रसारको लागि र एउटा क्रेज देखाउनको निम्ति चाहिँ।
क्रिया देखाउनुलाई चाहिँ यो
तर पीडितहरूले नि सर यहाँ हिजो मात्रै समाचारमै आइसक्यो, पीडितहरूले चाहिँ उल्टै रविलाई जो क्याम्पेन गर्दाखेरि 15 लाख रुपियाँ त उल्टै यो जुन उजुरी दिएका छन् नि, उजुरी दिएका व्यक्तिहरूले नै 15 लाख रुपियाँ पैसा चाहिँ ल अब रविलाई यो अब रविले यदि खाएको रहेछ भने पनि त्यसबाट तिरिन्छ, त्यो तिर्यो भने चाहिँ अब उहाँ छुट्न सक्छ भन्ने सम्भावना देखिएको कारणले गर्दा पैसा दिएको भन्ने हुन्छ। यो के हो यो खास? अब योभन्दा अगाडिको पनि जस्तै अब यही जग्गाकै कुरा गर्दाखेरि जग्गा फिर्ता गरियो, शीतल निवासको जग्गा फिर्ता गर्दाखेरि कानुन लागेन।
होइन। मैले बुझेँ तपाईँले भने प्रश्न सोधेँ, कतिपय व्यक्ति जाहेरवालाले पहिला जाहेरी दिएका थिए, अहिले आएर मैले रविजीलाई नै दोषी गर्नलाई दुःख गरेँ, मैले खालि ठग्यो पैसा उठाऊ भनेको हो, रविलाई किटान गरेर दिएको होइन भनेर जुन भने पनि उनी जाहेरवाला थिए हिजो, सरकारी जाहेरवाला जहिले पनि सरकारी गवाह हुन्छ मुद्दा।
हजुर हजुर। जाहेर दिएको होइन। हजुर। गवाह हुन्छ।
तर यसरी होइन मैले रविजीलाई पोल्न खोजेको होइन, मैले रविले मलाई ठगेको गरेको छैन भन्यो भने कानुनी रूपले त्यसलाई होस्टाइल विटनेस, विपक्ष साक्षी भन्छ।
हजुर हजुर हजुर।
अब जुन साक्षीको आधारमा मुद्दा चलायो यस्तो साक्षी होस्टाइल भने भोलिको दिनमा यस्तो सहकारी ठगी मुद्दा चाहिँ कमजोर हुनसक्छ। हुन त यही प्रमाणले मात्रै मुद्दा खारेज हुने होइन, दोषी निर्दोष हुन अरू धेरै प्रमाण पनि छन्।
होइन छन्।
यसले केही न केही रूपबाट मुद्दा रविको मुद्दा चाहिँ सरकारको लागि कमजोर हुनसक्छ। तर जहाँ तक पैसा फिर्ता दियो भने रवि छुट्छन्, मिलापत्र गर्न सक्छ कि सक्दैन भन्ने कुरा यदि सङ्गठित अपराध जोडिएको छ भने सामान्यतया ठगी मुद्दामा चाहिँ मिलापत्र गरेर पैसा जाहेरी परेर ठगी गरेको भने पनि जाहेरवाला र चाहिँ ठगिने व्यक्ति र ठगिएर भन्ने मुद्दा पर्ने व्यक्ति मिलापत्र गर्यो भने पैसा तिरेर बाहिर आउनु सम्भव हुन्छ।
हजुर।
तर जहाँ सङ्गठित अपराध जोडिसकेपछि मिलापत्र गर्न पाइँदैन, सङ्गठित अपराधमा मिलापत्र गरेर मान्छे उन्मुक्ति हुन पाउँदैन, त्यसमा त निर्णय नै गर्नुपर्छ। त्यसैले जहाँ रवि लामिछानेलाई सङ्गठित अपराध पनि लगाएको छ त्यो ठाउँमा मिलापत्र हुँदैन।
सम्पत्ति शुद्धिकरण पनि जोडिएको छ होइन त सर? त्यसमा त सम्पत्ति शुद्धिकरण पनि जोडिएको।
र तर एउटा कुरा के छ भने यहाँ रवि लामिछानेजीले लाई सिधै मिलापत्र गर्न किन मिलेन भने उहाँले सिधै सहकारीबाट ऋण त लिएको छैन, उहाँले दिएको छैन।
हजुर हजुर। छैन, त्यो त देखिएकै छैन। हजुर
उहाँ त के भने सहकारीबाट सिधै ऋण गोर्खा मिडिया पनि आएको छैन।
छैन।
त्यो कुनै व्यक्तिहरूले चाहिँ ऋण लिएर आफ्नो खातामा जम्मा, गोर्खा मिडियाको खातामा जम्मा गरेको अवस्था छ।
हजुर,
गोर्खा मिडियामा खातामा जम्मा भइसकेपछि आएको पैसालाई चाहिँ सहकारीको सञ्चालकको हैसियत, सरी गोर्खा मिडियाको सञ्चालक एमडीको हैसियतले मात्रै रवि लामिछाने गरेको हुनाले पहिला ठगीमै उनको संलग्न छ कि छैन भन्ने कुरा नै पुष्टि भएको छैन भने त्यसमा मिलापत्र गर्नुपर्ने अवस्था पनि नआउला, त्यो त उनीहरूको कुरा हो।
चेक मार्फत। हजुर,
तर सङ्गठित अपराध जोडेको कारणले गर्दा मिलापत्र हुन सक्ने कुरा हो।
भनेपछि पैसा फिर्ता दिए पनि, जस्तै अस्ति शीतल निवासकै कुरा गर्दा जग्गा फिर्ता दिएपछि उनीहरूलाई केस चलेन होइन? अब
मलाई लाग्छ भरतपुरमा चाहिँ सङ्गठित अपराध लगाएको छैन, सहकारी ठगी मात्रै हालेको छ।
हजुर,
त्यसमा चाहिँ अरू व्यक्तिहरू मिलेर अहिले मैले पैसा लिएको होइन यता भनेर भन्यो, सहमति भएर फिर्ता हुन सक्ला।
भनेपछि चितवनमा अलिक फितलो छ भनौँ न होइन,
तर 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 काठमाडौँ र काश्मीर जिल्ला अदालतमा भएको त सङ्गठित अपराध पनि लगाएको हुनाले त्यसमा चाहिँ मिलापत्र हुन गाह्रो हुन्छ।
मिलापत्रमा गाह्रो हुन्छ। तर अब हामीले र अहिले जुन सामाजिक सञ्जालमा र पत्र पत्रिकामा आएको कारणले गर्दा चाहिँ अब जस्तै शीतल निवासकै कुरा गर्दा जग्गा फिर्ता दिएपछि उनीहरूलाई कानुन चलेन होइन। अब यहाँ पनि अब पीडितहरूले नै उल्टै पीडितहरूले पैसा दिइरहेको छ, 12 लाख कि 15 लाख रुपियाँ पनि त्यहाँ दियो, एकाउन्टमा जम्मा गरिदियो भनिरहेका छन् होइन, देश विदेशबाट क्याम्पेन गरिरहेका छन्। यो कारणले गर्दा फिर्ता हुन्छ, अब रविनले छुट्छन् भन्ने कुरालाई चाहिँ प्रभावित त्यति गरिँदैन।
त्यहाँदेखि जुन किसिमको मुद्दाको प्रकृतिबाट मुद्दा दायर गरियो, जुन अवस्था चाहिँ अलिक तत्काल पैसा जम्मा गरेर यो मुद्दा छुट्न सक्ने उनलाई एक हिसाबले थुना बसेर सर्वोच्चले राखिसकेको हुनाले अब रूपन्देही जिल्ला अदालतमा त उनको अन्तिम फैसला भयो भने छुट्न सक्ने चान्स छैन,
हजुर सर, हामी अन्तिममा छौँ। अब एउटा मात्रै प्रश्न, जस्तै तपाईँ एउटा कानुनविद र कानुनले हेर्दाखेरि यो देशमा चाहिँ तपाईँले यति वर्षदेखि राजनीति देखिरहनु भएको अवस्था छ, यो देशमा अझसम्म जनतालाई, तपाईँहरूलाई, हामीलाई भनौँ न, कानुनी व्यवसायीहरूदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर प्रशासनिक क्षेत्रमा चाहिँ सरकारले दिनुपर्ने डेलिभरीहरू अझै दिन सकिएको अवस्था छ या छैन सर? यो
दिने अवस्था छैन। जबदेखि नि हाम्रो चाहिँ 2074को संविधान आएर 2072को संविधान आएर जुन समानुपातिक र प्रत्यक्ष निर्वाचनको पद्धतिबाट जुन चुनाव गर्ने लड्ने एउटा पद्धति, दोस्रो टिकट चाहिँ पार्टीकोले टिका लाएर दिने र पार्टीको टिकटमा लडेर जुन किसिमको पद्धति छ, यो पद्धतिले कहिले पनि निष्पक्ष स्वतन्त्र निर्वाचित व्यक्ति नआउने र अर्को एउटै पार्टीले सरकार गठन गर्न नसक्नेलाई संयुक्त सरकार या गठबन्धनको सरकार हुनेलाई यो जहिले पनि लिनु दिनु स्वार्थसित बाँधिएर सरकार गठन हुने, सञ्चालन हुने, सरकार गिर्ने, सरकार बन्ने भनेको हुनाले आज हिजोको दिनमा पनि डेलिभरी दिएका थिएनन्, आजको दिनमा पनि डेलिभरी दिन सकिरहेका छैन, भोलि यो सरकार गिरेर अर्को आए पनि डेलिभरी दिन सक्ने अवस्था छैन।
थिएनन्।
जनता निराश छन्। अब यसलाई एउटा पार्टीलाई या एउटा नेतालाई मात्रै गाली गरेर पुग्दैन, सबै प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुरजी सबैको कहीँ गुण र दोष दुवै छ। अब यो देशलाई साँच्चै नै अगाडि बढाउनु हो भने सर्वदलीय सहमति गरेर नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत राष्ट्रिय स्वतन्त्र पार्टी र अरू प्रतिपक्षमा बसेका व्यक्तिहरूले राजनीतिक सरकारमा जाने, पदमा जाने या संसदमा गएर गर्ने राजनीति एउटा छ, त्यसमा चाहिँ खिचातानी गर्न सकेला। तर राष्ट्रिय स्वार्थ, भ्रष्टाचार न्यूनीकरण, सुशासन, विकास चलायमान गर्ने, रोजगारी सिर्जना गर्ने, सुशासन ल्याउने कुरामा चाहिँ र संविधानमा भएका त्रुटिबाट त्यसलाई संशोधन गरेर नयाँ तरिकाबाट यो देशलाई लाने भन्ने कुरा हो भने सबै मिल्नु जरुरी छ।
हजुर हजुर, उद्योग कल कारखानाहरू
कानुनको विषय र कानुनबाट बाँधिएका विषयवस्तु बाहेक अरू कुरामा राजनीतिमा त्यति बोल्ने चाख नभएको हुनाले अहिले चाहिँ केही इस्युमा, कानुनी इस्युमा बोलौँ भनेर तपाईँले बोलाउनु भएकोले म बोल्न उपस्थित भएको छु।
सर, जस्तै छ नि यो अस्तिको पतञ्जलीको कुरा आयो नि, पतञ्जलीको कुरा आउँदाखेरि मान्छेले चाहिँ के भन्यो भने यो चाहिँ अब पहिलो केसै हो होइन, प्रधान एउटा प्रधान पूर्व प्रधान एउटा मन्त्रीलाई चाहिँ यत्रो ठुलो केस लागेको, तर पनि अदालतले चाहिँ साधारण धरौटीमा छोड्यो, बिगो त्यत्रो धेरै दाबी गर्यो तर 35 लाख धरौटीमा छोडियो।
मन्त्री
अब के होला यो कानुन के गर्ला? अब के ठुलोलाई चाहिँ कानुन नलाग्ने र सानोलाई चाहिँ कानुन लाग्ने, सानोलाई चाहिँ पक्रिने मात्रै देखिने, एउटा ठुलो माछा र सानो माछालाई फरक देखिने भन्ने दृष्टिकोण आइरहेको छ नि सर। यो कानुनलाई तपाईँले नजिकबाट हेर्दाखेरि यो के होला अबको परिस्थिति?
प्रमोदजी, तपाईँले जुन प्रश्न उठाउनुभयो यो ज्यादै सान्दर्भिक छ। तपाईँले उठाएका प्रश्नमा दुईटा पाटाहरू जोडिएका छन्।
हजुर
पहिलो पाटो पतञ्जलि जग्गा प्रकरणमा भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई क्याबिनेटले गरेको निर्णय हदबन्दीको छुट दिएर जग्गा पतञ्जलीलाई उपलब्ध गराएको र पतञ्जलीको नाममा हदबन्दी भन्दा बढी जग्गा लिइसकेपछि त्यसलाई फेरि बेच्नलाई जुन अनुमति दियो, ती दुवै किसिमका निर्णयहरूमा क्याबिनेटबाट निर्णय भएर अगाडि बढेको सन्दर्भमा अख्तियारले छानबिन गर्दै जाँदाखेरि के भयो भने पतञ्जलीसित सरकार भएको कारोबार जुनलाई जुन निर्णय गरियो त्यो नीतिगत निर्णय होइन, कुनै कारोबार या कुनै समूहको हितको लागि गरेको वस्तुगत निर्णय भएको हुनाले त्यस्तो मुद्दामा क्याबिनेटले निर्णय गरेको भए पनि भ्रष्टाचारमा मुद्दा चलाउन सकिन्छ भनेर अनुसन्धान गरियो।
हजुर
भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालसित बयान पनि भयो र हिजो अस्ति मुद्दा दायर भयो सर्वोच्चमा, सरी विशेष अदालतमा मुद्दा दायर भएपछि हिजो त्यो मुद्दामा दायर भएपछि प्रतिवादी माधव कुमार नेपाल विशेष अदालतमा उपस्थित भएर थुन्चेको प्रयोजनको लागि
हजुर
चाहिँ एउटा चाहिँ के भयो भन्दाखेरि चाहिँ हिजो बयान भएर बहस भयो र बहस हुँदाखेरि उहाँलाई 35 लाख धरौटी लिएर तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्ने विशेष अदालतको आदेश भएको हुनाले त्यो आदेशबाट उहाँ हिजो तारिखमा रहनुभएको छ।
हजुर
तर हिजोको फैसला होइन कि हिजो अदालतले गरेको आदेश, फैसला भनेको मुद्दामा वादी प्रतिवादीको कुरा बुझेर सबै प्रमाण तथ्यको विश्लेषण गरेर दोषी वा निर्दोष गरेर कुनै निर्णय गरियो भयो, निर्कुलमा पुग्यो भने त्यसलाई निर्णय भनिन्छ।
हजुर।
तर मुद्दाको चल्ने क्रममा केही कुरा गर्न वा नगर्नलाई भनेर दिएको जुन आदेश छ त्यसलाई चाहिँ आदेश भनिन्छ। त्यसैले हिजो थुनाको आदेश थियो। तर एउटा कुरा यो आदेशको सन्दर्भमा तपाईँले भन्नुभयो ठुलालाई चाहिँ थोरै धरोट लिएर पनि तारिखमा जाने, सानालाई चाहिँ जेलमै पठाउने, यसले गर्दा जनताहरू कानुन भनेको के हो भन्ने जुन कुरा छ त्यसमा त म पछि आउने छु।
धरौटी पनि
अहिले जुन माधव कुमार नेपाललाई जुन मुद्दा दायर गरियो त्यसमा एउटा चाहिँ कुरा र बहसकै क्रममा पनि
हजुर
माधव कुमार नेपालका कानुन व्यवसायी के भन्यो भने यो मुद्दा त दायर हुनै सक्दैन, किनभने क्याबिनेटमा जुन निर्णय गरियो र माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा गरेको क्याबिनेटको निर्णय भनेको नीतिगत निर्णय थियो र नीतिगत निर्णय यदि गरिन्छ भने त्यहाँ संविधान र चाहिँ यो
कानुन
चाहिँ जुन मुद्दा दायर गर्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसले मुद्दा दायरै गर्न सक्दैन, नीतिगत निर्णयमा चाहिँ गर्न सक्दैन।
हजुर
योभन्दा अगाडि धेरै मुद्दा पनि चलाउन खोजेको थियो अख्तियारले, तर नीतिगत निर्णयको कारणले मुद्दा नचलाएको हुनाले यो चलाउन नहुने मुद्दा चलाएको छ भन्ने चाहिँ माधव कुमार प्रधानमन्त्री माधव कुमार नेपालको तर्फबाट कानुन व्यवसायीले बहस गर्नु भएर साधारण तारिखमा छोड्नुपर्छ भनेर जिकिर गरिएको थियो भने अख्तियारका कानुन सरकारी वकिल र अख्तियार व्यक्त भएका प्राइभेट वकिलले के भन्यो भने होइन, कुनै पनि क्याबिनेटको निर्णयलाई नीतिगत निर्णयको चाहिँ पर्दा लगाएर आवरणमा जेसुकै पनि गर्न पाउने छुट छैन। केवल नीतिगत नितान्त कुनै विषय, कुनै मुद्दा वा कुनै तथ्यलाई मात्रै नजोडेर एउटा सामूहिक रूपबाट सबैलाई लागू हुने गरेर नीतिगत रूपबाट बोलेर निर्णय गरेर त्यस निर्णयपछि अरू निर्णय गरियो भने चाहिँ त्यो नीतिगत निर्णय हुन्छ। त्यसैले सबै निर्णय नीतिगत हुँदैनन्। जुन निर्णय नीतिगत पर्छ त्यो अनुसार अख्तियारले मुद्दा चलाउँदैन। जुन निर्णय गरेर पनि नीतिगत भन्ने पनि यदि नीतिगत होइन रहेछ भने भ्रष्टाचार मुद्दा लाग्छ। र त्यो अन्तर्गत अहिले माधव कुमार नेपालले पतञ्जली जग्गा प्रकरणमा जुन निर्णय गर्नुभयो त्यो नीतिगत निर्णय होइन। नीतिगत निर्णय नभएको कारणले मुद्दामा चाहिँ उहाँलाई भ्रष्टाचारमा दोषी करार गर्नुपर्छ भनेर र त्यसै कारणले गर्दा उहाँलाई थुनामा छोड्नु राख्नुपर्छ, तारिख या धरोटीमा छोड्नु हुँदैन भनेर बहस जिकिर गरियो। दुवैको बहस जिकिर गरेपछि अदालतले 35 लाख धरोटी लिएर माधव कुमार नेपाललाई मुद्दाको फैसला गर्ने मुद्दाको फैसला गर्नलाई चाहिँ त्यो आदेश गरिएको छ।
हजुर
अब तपाईँले उठाएका तर यो जुन आदेश गरिएको छ प्रमोदजी, यो केवल हिजो यो मुद्दा एक्चुअली माधव कुमार नेपाल लगायतका प्रतिवादीलाई जुन पतञ्जली प्रकरणमा मुद्दा चलाई दायर गरियो त्यो।
हजुर
त्यो मुद्दा दायर गरेपछि त्यसको अन्तिम टुङ्गो लाउन 1 वर्षदेखि 1.5 वर्ष लाग्न सक्छ।
भनेपछि यो अझ लम्बिन्छ यसको चाहिँ अहिले चाहिँ यो यसको चाहिँ वारपार भएको होइन, यसलाई गरिरहेको
छैन होइन, मुद्दा दायर भएको हुनाले अहिले हिजोको थुनचेक भनेको के भने मुद्दा त दायर भयो, त्यसको वारपार लाग्नलाई 1देखि 1.5 वर्ष समय लाग्न सक्छ।
भयो सक्छ।
त्यो अवधिभित्रमा यो प्रतिवादीलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गराउने कि तारिखमा छोड्ने भन्ने हकलाई मात्रै हो
भनेपछि अहिलेको जुन अहिले सरकारबाट आएको त्यो निर्णय, जुन विशेष अदालतबाट आएको आदेश चाहिँ यो चाहिँ अहिले नै यसको अन्तिम भएको होइन।
आदेश। अहिले उनलाई तारिखमा छोडेर उनी निर्दोष भएका पनि होइनन्।
हजुर
यदि उनलाई थुनामा राख्नुपर्छ भनेर आदेश भएको भए पनि उनी दोषी हुने हुँदैनन्, किनभने थुनछेकको प्रयोजन यो भन्छ मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म प्रतिवादीलाई थुनेर नै मुद्दाको कारबाही अगाडि बढाउने कि तारिखमा राख्ने भन्ने जुन आदेश जुन थुन्चेको बहस भयो, यसले के कुरा स्पष्ट हुँदैन भने कि आज कुनै व्यक्तिलाई तारिखमा राख्यो र मुद्दा चल्यो, 1.5 वर्षपछि मुद्दा फैसला हुँदाखेरि तारिखमा बसेको मान्छे दोषी भएर जेलमा पनि जान सक्छ।
हजुर हजुर
यही तारिख थुन्चेको परियोजना थुनामा राखेको व्यक्ति थुनामा बसेर मुद्दा पूर्वपक्ष गरेको छ, भोलि फैसला हुँदा निर्दोष भयो भने ऊ छुट्न पनि सक्छ।
हजुर
त्यसैले यो थुन्चेको प्रयोजनको लागि तारिखमा बसेर वा थुनामा बसेर मुद्दाको पूर्वपक्ष गरेको कारणले भोलि हुने निर्णयमा दोषी वा निर्दोष हुन्छ भनेर अनुमान गर्ने कुरा भएन। त्यसैले किनभने यो यस कारणले पनि हो कि थुन्ने कुनै पनि मुद्दामा थुनेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने सैद्धान्तिक रूपबाट मिल्दैन।
हजुर सर हजुर
सबै संविधान र कानुन के भन्छ भने कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन।
हजुर
Every person is innocent until proven guilty. कसैलाई दोष करार भएर अदालतले अन्तिम फैसला नहुँदासम्म अभियोग लाग्दैमा निर्दोष दोषी हो भन्नु मिल्दैन, ऊ निर्दोषी मान्नुपर्छ भनेर संविधान भनेको हुनाले यो थुनछेकमा सकेसम्म धरोटीमै राख्ने हो।
हजुर
केही अवस्थामा भागी जाने अवस्थामा, उसले बाहिर बसेर प्रमाण लोप गर्न सक्ने अवस्थामा, राजनीतिक प्रभाव गरेर आफ्नो मुद्दालाई उल्टाउने भने जस्तो देखियो भने त्यस्तो अवस्था मात्रै अपवादको रूपमा थुनामा राख्ने हो।
हजुर हजुर भनेपछि
न त सामान्यतया कुनै पनि प्रतिवादीलाई भोलि उसलाई नथुन्दाखेरि अरू गम्भीर खालको प्रकृतिको मुद्दा अरू गर्न सक्छ भन्ने आशंका भएको अवस्थामा बाहेक सामान्यतया फौजदारी मुद्दामा मुद्दा लाग्दैमा थुनामा राख्ने होइन, धरोटी वा तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले हिजो दिएको कुरालाई एउटा चाहिँ अब ठुलालाई ऐन सानालाई चैन भन्ने होइन। तर कतिपय ठाउँमा त्यही 2-4 करोड रुपियाँ भएको कुराले पनि 5 करोडको बिगो छ भने 1 करोड 50 लाख माग्ने, कुनै ठाउँमा त 40 करोडको बिगो छ भने पनि 50, 20 लाख 30 लाख माग्ने, के हो त भन्ने प्रश्न आउँदाखेरि मुद्दाको गम्भीरता, प्रमाण र सबै तथ्यलाई हेरेर एउटा मुद्दामा यति गऱ्यो भने अर्को मुद्दामा यति हुनुपर्छ भनेर अनुमान गर्नु मिल्दैन।
हजुर
यो ज्यादै न्यायिक विवेकको प्रयोग गरेर न्यायाधीशको आफ्नो स्वविवेक प्रयोग गरेर निर्णय गर्ने हुनाले यसलाई अन्यथा भन्न मिल्दैन। तर एउटा म चाहिँ स्वागत योग्य कुरा के छ भने विशेष अदालतमा कुनै पनि भ्रष्टाचार मुद्दा दायर भएपछि सामान्यतया सबै मुद्दामा चाहिँ तारिखमै छोड्ने प्रचलन छ, धरोटीमै छोड्ने।
भनेपछि विशेष अदालतले चाहिँ हजुर
तर कहिलेकाहीँ धेरै धेरै धरोटी लियो र कसैलाई थोरै लियो भने कहिले पनि धरोटीमा छोड्छु भन्ने, तर धान्नै नसक्ने धरोटी माग्नु पनि भएन नि त, बरु थुनीमै राख्ने भइहाल्यो।
हजुर हजुर हजुर
त्यसैले नेपालको व्यक्तिको हैसियत अनुसार 50 लाख, 1 करोड, 1.5 करोडभन्दा बढी धरोटी माग्नुलाई चाहिँ स्वाभाविक देखिँदैन।
जस्तै छ नि सर, अहिलेको यो राजनीतिक अवस्थालाई हेर्दाखेरि हेरौँ न, राजनीतिक अवस्था भिजेट भिजाले अहिले तरङ्ग मचिरहेको अवस्था छ। जस्तो बजेट पारित गरेर बजेट पुग्नु पर्ने अवस्थामा बजेट पुग्न सकेका छैन, बजेटमै लडाइँ परिरहेको अवस्था छ। 77 जिल्लामा बजेट पुग्नु पर्ने ठाउँमा 5वटा जिल्लालाई चाहिँ केन्द्रित गरेर बजेट दिएको छ। अस्ति भर्खरै अमरेश कुमारले भन्नुभयो 5वटा जिल्लालाई बजेट मात्रै दिन्छ भने अरू 77 75 के अरे 72 जिल्लालाई चाहिँ लिजमा दिउँ भन्दाखेरि अब त्यहाँनिर धेरै त्यहाँनिर आयो होइन। त्यसपछि रोस्टरमै छोडेर जानु सम्भव भनियो सभामुखलाई चाहिँ उहाँले सिधै आरोप पनि लगाउनु भयो, एमालेको सभामुख भएको कारणले गर्दा म यहीँ बस्छु, मलाई कसले निकाल्न सक्छ, म पनि एउटा लडेर आएको व्यक्ति हो भन्ने कुरा आइरहेको अवस्था छ। र जुन अहिले जुन पर्सामा त्यो चलिएको मुद्दा थियो नि सर, यो रविको यो पूरक अभियोग भनेको के हो सर? यो पूरक अभियोग भनेर लगाइएको छ त्यहाँनिर, त्यसको चाहिँ अलिकति प्रश्न गराइदिनु सर, यो पूरक अभियोग के हो यो?
यो प्रमोदित तपाईँले दुईवटा कुरा उठाउनु भयो। एउटा चाहिँ जुन बजेटहरू केही मन्त्री या केही जिल्लामा केन्द्रित भएर धेरै बजेट त्यहाँ गए, अरूले पाएनन्, राजनीतिक रूपबाट भयो।
हजुर हजुर
त्यो नितान्त राजनीतिक कुरा हो। त्यो कुरा संसदमा पनि धेरै उठेको छ।
हजुर
विभिन्न राजनीतिज्ञहरूले बडो सठिक रूपबाट विश्लेषण गरेको हुनाले मैले त्यहाँ बोलिराख्नु परेन, किन म सामान्यतया राजनीतिक कुरामा बोल्न त्यति रुचाउँदैन, बोल्न त सक्छु तर सबै ठिकमा मैले बोल्नुपर्ने जरुरी छैन। म कानुनको नै विज्ञता भएको नाताले कानुनकै सेरोफेरोमा बसेर बोल्ने मेरो चाहना भएको हुनाले म त्यसलाई त्यहीँ रुकाएँ।
छैन।
जहाँ चाहिँ पूरक अभियोग भनेको के हो त भन्दाखेरि सहमतिमा बसेर गर्नुपर्छ। यति भन्दै ल हस्, धन्यवाद।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।